अब हामी जेबिस पोखरेल सदिरा म
यो सांस्कृतिक रूपमा विभिन्न बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक रूपमा यो निरन्तर अगाडि बढेको छ भने संस्कृतिमा र सङ्गीतमा र जुन नृत्य, गायन र विभिन्न किसिमका वाद्यवादन लगायत सबै कुरामा एकदमै अगाडि बढाउनुपर्छ। यो नेपालको सम्पत्ति हो। यो मुलुकलाई अगाडि बढाउने महत्त्वपूर्ण यो विधा भएको हुनाले यो विधामा लाग्नुभएका सम्पूर्णले भोलिका रूपमा यो विदेशमा युवाहरू जुन चाहिँ जानुपर्ने बाध्यतालाई र मुलुकमा रोजगार नपाएर भौतारेका तीलाई अबका दिनमा युवाहरूलाई यही ठाउँमा र यो एउटा आय आर्जन रोजगारमूलक र मुलुकलाई त एउटा पर्यटकीय क्षेत्र र मठ मन्दिरको क्षेत्र र हरेक ढङ्गले चन्द्रागिरीलाई अझ अगाडि बढाउनका लागि र जुन यो प्रयास हो, यो प्रयास निरन्तर अगाडि बढिरहनेछ। यो अविरल नदी जस्तै अगाडि बढ्ने भएको हुनाले यसलाई सबैले साथ सहयोग दिउँ र यसलाई अझ ऊर्जावान बनाऊ।
मिस मगर, प्रबन्ध निर्देशक रवि राणा मगर, प्रधानाध्यापक सृजना राजभाग, सभापति धर्मरत्न श्रेष्ठ। जोरदार तालीले सम्मान गरौँ सबैजनाले। हामी उहाँलाई सम्मान गर्न पाउँदा।
र पहिला पहिला यसरी कार्यशाला गोष्ठीहरू गरिँदैन थियो र अहिले यो कार्यशाला गोष्ठीले आजकलको नानी बाबुहरूलाई धेरै कुराहरू ज्ञान हुँदै आइरहेको छ। यो धेरै राम्रो पक्ष। र जुन नवरस संगीत पाठशालाले जुन कार्य गर्दै आइरहेको छ, एकदम राम्रो सराहनीय कार्यहरू भइरहेको छ।
नानीलाई सुहाउने झुम्के होला, आहा, नानीलाई सुहाउने झुम्के होला, नानीलाई सुहाउने झुम्के होला, नानीलाई सुहाउने।
कला, संस्कृति, भाषाहरूलाई निरन्तर थाहा पाइराखोस्, देखिराखोस् भन्नको लागि पनि हामीले यो गर्नु अनिवार्य नै छ। किनभने हाम्रो कला संस्कृति रहे हामी रहन्छौँ भन्ने सबैलाई उखान थाहा नै छ। त्यसकारण यस नवरस संगीत पाठशालाको यो जुन सुरुवात भयो गोष्ठीको, यस्तो बारम्बार भइरहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
हामीले सोचेका छौँ र उहाँहरूले यसलाई अझै बढी निखार्दै लानुहोला, आफूले सिकेको कुरालाई निरन्तर प्र्याक्टिसमा ल्याउनुहोला, अगाडि हेर्नुहोला।
धन्यवाद। मैले एकछिन 2 मिनेट मैले टाइम लिएँ। हाम्रो प्रिन्सिपल म्यामलाई चाहिँ हामीले एउटा बधाई पत्र मैले दिनुपर्ने भएको कारणले म यो बधाई पत्रको लागि चाहिँ मैले पढेर सुनाउँछु। उहाँलाई हार्दिक धन्यवाद तथा बधाई तथा शुभकामना दिन चाहन्छु। प्रचलित लोकनृत्यहरू चाहिँ अन्तर्राष्ट्रिय जगतमा पुर्याउने व्यक्तित्व सपना महर्जन म्याम अहिले भर्खरै चर्या नाच गरेर अहिले भर्खरै पिए।
नानीलाई सुहाउने झुम्के होला, आहा, नानीलाई सुहाउने।